नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। रुकुम पश्चिममा भूकम्प पीडितका लागि जस्ता पाता बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु, 9 जना घाइते। परराष्ट्र मन्त्री साउद र श्रीलंकाली समकक्षी साब्री बीच भेटवार्ता, बहुपक्षीय फोरम सहित विविध क्षेत्रमा सहकार्य गर्ने विषयमा छलफल। फागुन पहिलो साता विधान सम्मेलन गर्ने माओवादी केन्द्रको निर्णय, 5 सदस्यीय विधान मस्यौदा समिति गठन।
The leader of
इजिप्टको मध्यस्थतामा भएको हमाससँगको पहिलो दिनको वार्ता निष्कर्षविहीन, अन्तिम युद्धविराम नहुँदासम्म बन्दी नछाड्ने अडान।
Gaza's to the Palestinian health officials almost
र प्रधानमन्त्री कप महिला क्रिकेटमा बागमतीद्वारा मधेस 28 रनले पराजित, एपीएफले सुदूरपश्चिमलाई 9 विकेटले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना सम्बन्धी प्रसंगबाट। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 8 बिस्कोट नगरपालिकाको राडीबाट घरती गाउँ जाँदै गरेको ट्र्याक्टर गैराती 10 बजेतिर दुर्घटनामा परी 8 बिस्कोट 10 नाउलाका 46 वर्षीय लोकबहादुर शाही र उनकी श्रीमती 42 वर्षीय लुकी शाहीको मृत्यु भएको हो। सोही वडाको डाँडा भन्ने स्थानका 52 वर्षीय भारदार सार्की, 48 वर्षीय धनराम सार्की र 47 वर्षीय निर्मला सार्कीको मृत्यु भएको हो। रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 10 पिरिकोटबाट वडा नम्बर 8 स्थित घरती गाउँ जाँदै गरेको भूकम्प पीडितको जस्ता पाता बोकेको रा 1 त 14 नम्बरको ट्र्याक्टर घुम्ती मोड्न खोज्दा दुर्घटना भएको 8 बिस्कोट इलाका प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा 9 जना घाइते भएका छन्। 8 बिस्कोट 8 का खडकबहादुर, दलबहादुर पुन, कुमार घरती, रमा गुरुङ, जगबीर सार्की, जयबहादुर घरती, मने सार्की, मदन पुन घाइते भएका छन्। यस्तै वडा नम्बर 10 का रमेश सार्की पनि घाइते भएका छन्। नेपाल प्रहरी, नगर प्रहरी र स्थानीयको सहयोगमा घाइतेहरूको गए राति नै उद्धार गरेर 8 बिस्कोटमा रहेको अस्पतालमा भर्ना गरिएको छ। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। दुर्घटनापछि ट्र्याक्टरका चालक 8 बिस्कोट 9 का 21 वर्षीय गोपाल विक फरार रहेको प्रहरीले जनाएको छ। क्रिश्चियन धर्मका विषयमा दिएको सार्वजनिक अभिव्यक्तिले पर्यटन मन्त्री सुदन किराँती विवादमा मुछिएका छन्। उनले क्रिश्चियन नमान्नेहरूलाई संविधान विरोधी र देशद्रोहीको संज्ञा दिएपछि उनको आलोचना भएको हो। हिजो काठमाडौँमा आयोजित क्रिश्चियन महोत्सवको कार्यक्रममा मन्त्री किराँतीले प्रधानमन्त्री दाहालले समेत जिसस क्राइस्टलाई मान्ने दावी गर्दै जिसससँग तुलना समेत गरेका छन्। उनले विश्वमा धार्मिक जनसंख्या 85% रहेको, त्यसको 30% क्रिश्चियन रहेको उल्लेख गर्दै संसारले मान्ने अनि हामीले नमान्ने भनेर प्रश्न पनि गरेका थिए। उनको अभिव्यक्ति सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा उनी विरुद्ध सर्वसाधारणदेखि राजनीतिज्ञले समेत प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा सामाजिक सद्भाव र धार्मिक सहिष्णुता बिथोल्ने मन्त्री किराँतीको अभिव्यक्तिप्रति खेद प्रकट गरेका छन्। उनले प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउँदै किराँतीको अभिव्यक्तिको जवाफ माग गरेका छन्। त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले पदमा बसेर साम्प्रदायिक विद्वेष फैलाउने किराँतीलाई कारबाहीको माग गरेका छन्। एमाले नेता गोकुल बास्कोटाले मन्त्री किराँतीप्रति व्यङ्ग्य गर्दै अन्य धर्मावलम्बीलाई थुन्ने, जेल कत्रो बन्ने भन्दै कटाक्ष गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ता अधिकांशले किराँतीको अभिव्यक्ति गैरजिम्मेवार भएको भन्दै तत्काल राजीनामाको माग गरेका छन्। अन्य दलका नेता र सर्वसाधारणले पनि सो अभिव्यक्ति निन्दनीय भएको बताएका छन्।
परराष्ट्र मन्त्री एनपी साउद र श्रीलङ्काली समकक्षी मोहम्मद उवैस मोहम्मद अली साब्रीबीच सार्क र बिमस्टेकलाई बलियो बनाएर लैजाने बारेमा छलफल भएको छ। बिहिबार काठमाडौँमा भएको दुई मन्त्री बीचको छलफलमा क्षेत्रीय संगठनहरू सार्क र बिमस्टेकलाई बलियो बनाएर लैजाने बारेमा छलफल भएको हो। छलफलमा द्विपक्षीय सम्बन्धहरूको पुनरावलोकन, व्यापार, लगानी, कनेक्टिभिटी, पर्यटन, संस्कृति, शिक्षा, रक्षा र अध्यागमनका बारेमा छलफल भएको मन्त्री साउदले जानकारी दिए। छलफलका क्रममा संयुक्त राष्ट्र संघ र अन्य बहुपक्षीय फोरमहरूमा दुवै राष्ट्रले परस्पर मिलेर सहकार्य गर्ने विषयमा कुराकानी पनि भएको छ। पत्रकार सम्मेलनमा श्रीलङ्काका विदेश मन्त्री मोहम्मद उवैस मोहम्मद अली साब्रीले शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन लगायत क्षेत्रमा नेपाल र श्रीलङ्का बीच सहकार्य गरेर जाने बारेमा सकारात्मक कुरा भएको बताए। श्रीलङ्काका विदेश मन्त्री
Sri Lanka and Nepal has many things in common. This joint commission will pave the way to strengthen our relationship between two countries, allow more investment from Sri Lanka to flow into Nepal.
श्रीलङ्काका विदेश मन्त्री साब्रीले सार्क र बिमस्टेक लगायतका क्षेत्रीय कार्यक्रमहरूमा विशेष जोड दिई अघि बढ्ने बारेमा पनि छलफल भएको जानकारी दिए। पर्यटन प्रवर्धनका लागि नेपाल र श्रीलङ्का बीच थप सहकार्य गर्ने बारेमा पनि दुई समकक्षी बीच छलफल भएको छ। खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र राय यादवले जनसंख्याको आधारमा स्थानीय तहमा बजेट विनियोजन हुनुपर्ने बताएका छन्। आज काठमाडौँमा नेपाल नगरपालिका संघको आयोजनामा भएको राष्ट्रिय सहरी सरसफाई सम्मेलन 2023लाई सम्बोधन गर्दै उनले स्थानीय तहमा विकासको बजेट समुचित विनियोजन हुनुपर्ने बताएका हुन्। क्षेत्रको विकास जनसंख्या र भूगोलका आधारमा हुनुपर्ने उल्लेख गर्दै मन्त्री यादवले देशको मानव सूचकाङ्कको आधारमा विकासको बजेट छुट्याउनु पर्ने बताए।
र भूगोलका आधारमा हुनुपर्ने। हामी चाहन्छौँ यो देशको मानव सूचाङ्कको आधारमा विकासको बजेट छुट्याउनु पर्ने। यो देशमा तीनटा होइन प्रदेशहरू अहिले मानव सूचाङ्कमा सबभन्दा पछाडि परिएको त्यो राज्यले हेरिदिनु पर्नेछ र त्यसरी नै बजेटको अहिले विनियोजन भइरहेको छ। त्यस कारणले नगरपालिकालाई स्वावलम्बन आत्मनिर्भर बनाउने हो भने जनसङ्ख्याको मापदण्डलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ।
नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गानाले संघ, प्रदेश र स्थानीय तह नमिलिकन कुनै पनि विकास निर्माणका काम सम्पन्न हुन नसक्ने बताए।
हामी पार्टीको डेटा हेर्ने हो भने 94% स्थानीय सरकार नमिलिकन कुनै पनि काम सम्पन्न हुन सक्दैन। हामी राजनीतिक मान्छे हौँ, सधैँ हामी पदमा बस्ने होइनौँ। एक आपसमा लिइरहँदा भन्दा दिँदाखेरि ठुलो मान्छे भइन्छ, लिँदाखेरि आफूलाई टेन्सन थपिन्छ, झन्झट हुन्छ। त्यही भएर दुवै खानेपानी मन्त्रीज्यूहरूले अब यसपालिको अब आउने पुसमै संशोधनमा के के हुन्छ, एकचोटि संशोधन गर्ने बेला त छ भने अधिकार स्थानीय तहलाई हामीले भाषण गरेर हिँड्न सक्ने वातावरण सिर्जना गर्नुहुनेछ।
अध्यक्ष ढुङ्गानाले संघ सरकारले स्थानीय तहलाई दिनुपर्ने अधिकार चाँडो भन्दा चाँडो दिनुपर्ने पनि स्पष्ट पारे।
मेडिकल स्वास्थ्य इक्विपमेन्टलाई प्रशासनले लिनु औषधि केन्द्र बनाउनका लागि पनि फोहोर मैला व्यवस्था।
स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउन अब ढिला गर्न नहुनेमा उनको जोड थियो। माओवादी केन्द्रको विधान सम्मेलन फागुन पहिलो साता हुने भएको छ। आज बिहान बसेको माओवादी पदाधिकारी बैठकले फागुन पहिलो साता विधान सम्मेलन गर्ने निर्णय गरेको हो। बैठकले विधान मस्यौदा समिति पनि गठन गरेको छ। समितिमा उपाध्यक्ष पम्फा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिवद्वय गिरिराजमणि पोखरेल, वर्षमान पुन र जनार्दन शर्मा तथा सचिवद्वय गणेश शाह र राम कार्की रहेका छन्। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यभार सम्हालेको एक वर्षपछि सरकार नयाँ ढंगले काम गर्ने योजनामा रहेको जानकारी दिएका छन्। सरकारले राम्रो काम गर्न प्रयास गर्दा गर्दै पनि अहिले कामहरू परिणाममुखी हुन नसकिरहेको भन्दै पार्टी पदाधिकारीलाई यस्तो जानकारी दिएका हुन्। बाहिर चर्चा भए जस्तो मन्त्रीहरू हेरफेर गर्ने विषयमा कुनै तयारी नरहेको पनि दाहालले जानकारी दिएको नेताहरूले बताएका छन्।
भूकम्प गएको 1.5 महिना बितिसक्दा पनि जाजरकोटमा सरकारले पीडितलाई त्रिपालबाट अस्थायी आवासमा सार्न सकेको छैन। जिल्लाका करिब 28,000 परिवारले आवास निर्माणका लागि सरकारले उपलब्ध गराउने रकमको पहिलो किस्ता अझै पाउन नसकेको तथ्याङ्कले देखाएको छ। नलगाडका 8,097 जना लाभग्राहीले हालसम्म पहिलो किस्ताको रकम पाउन सकेका छैनन्। 7,391 जनासँग सम्झौता नै गरिसकेको छ। त्यस्तै जुनी चाँदै गाउँपालिकाका 2,563 लाभग्राहीले पनि रकम पाउन सकेका छैनन् र जाजरकोटमा भूकम्प पीडित लाभग्राहीको संख्या हालसम्म 33,055 पुगेको छ। हालसम्म 4,624 परिवारको खातामा पहिलो किस्ता बापतको 25,000 रुपैयाँ निकासा भएको छ। भेरी नगरपालिकाले 592 परिवारसँग सम्झौता गरी लाभग्राहीको खातामा रकम निकासा गरेको छ। बारेकोटले 1065 परिवारलाई पहिलो किस्ताको रकम निकासा गरेको छ। शिवालयले 2871 परिवारको खातामा अनुदान दिएको छ। छेडागाडले 96 जनाको खातामा रकम पठाएको छ। हालसम्म जम्मा 11 करोड 56 लाख रुपैयाँ मात्रै पीडित व्यक्तिका खातामा गएको जिल्ला प्रशासन कार्यालय जाजरकोटले जनाएको छ। अरू बाँकी 39 करोड रुपैयाँ पालिकाको खातामा रोकिएको छ। रकम निकासा भएका शिवालय, भेरी, छेडागाड, कुसे र बारेकोट गाउँपालिकाले सेवाग्राही पहिचान गरी सम्झौता गर्ने प्रक्रियामा ढिलाइ गरेकाले पीडितले रकम पाउन नसकेका हुन्। सरकारले भूकम्प प्रभावित क्षेत्रमा आजदेखि दादुरा, रुबेला र टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भूकम्प प्रभावित जिल्लामा दादुरा, रुबेला र टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्न लागेको हो। दादुरा विरुद्धको खोप भूकम्प प्रभावित जिल्ला जाजरकोट र पश्चिम रुकुममा तथा टाइफाइड विरुद्धको खोप जाजरकोट र पश्चिम रुकुम सहित सुर्खेत, सल्यान, दैलेख र कालीकोट त्यसैगरी जुम्लामा सञ्चालन हुनेछ। दादुरा रुबेला विरुद्धको खोप 6 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई र टाइफाइड विरुद्धको खोप 16 वर्षदेखि 45 वर्षसम्मका सबैलाई लगाउने मन्त्रालयले जनाएको छ। जाजरकोटमा 2 वर्ष अघि दादुरा देखिएकाले पुनः नदेखियोस् भनेर यो पटक खोप अभियान सञ्चालन हुन लागेको हो। प्रभावित ठाउँमा बालबालिकामा पोषण पनि कम भएको, दूषित पानी लगायतका कारण जोखिम भएकाले दादुरा, रुबेला र टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्न लागि हो। ती जिल्लामा 6 महिनादेखि 15 वर्षसम्मका 1,50,000 जना र 16 वर्षदेखि 45 वर्षसम्मको संख्या 6,50,000 जना रहेको छ। खोप अभियान यही पुस 14 गतेसम्म चल्नेछ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 2074 सालमा काठमाडौँको बल्खुमा महिलाको हत्या गरेर फरार एक अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्घाखाँची जिल्ला सिद्धगंगा नगरपालिका वडा नम्बर 14 का 37 वर्षीय जगत विश्वकर्मा रहेका छन्। 2074 साल पुस 30 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खुस्थित भुमेश्वरी मन्दिर पछाडि बोक्सी दह डाँडामा नारायणी तिमल्सिनाको हत्या गरी विश्वकर्मा फरार रहेका थिए। सोही घटनाका आरोपी धादिङका शिवराम अधिकारीलाई चोरी मुद्दामा 3 वर्ष कैद सजाय पाई हाल कारागारमै रहेको प्रहरीले जनाएको छ।
अनुसन्धान गर्दै जाँदा फरार रहेको जिल्ला धादिङ मूलपानी गाविस हाल त्रिपुरा सुन्दरी गाउँपालिका 3 तल्लो पोखरा बस्ने वर्ष 46 को शिवराम अधिकारी मिति 79 7 महिना 29 गते नकब्जनी चोरी मुद्दामा 3 वर्ष कैद सजाय भई नाम परिवर्तन गरी अर्जुन अधिकारीको नाममा केन्द्रीय कारागारमा रहेको खुल्न आएको।
मृतक अप्सरा भनिने नारायणी तिमल्सिनासँग जगत विकको चिन्जान घटना घटेको दिनमा मात्रै भएको प्रहरी अनुसन्धानमा खुलेको छ। शिवराम अधिकारीले नारायणी तिमल्सिनालाई भूपू आर्मीसँग विवाह गराइदिन्छु भन्दै उनीसँग भएको पैसा लुटेर हत्या गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। भोजपुरको पौवादुङमा गाउँपालिकामा तिवारी भन्ज्याङ अधेरी घाट सडक कालोपत्रे र प्रशासनिक भवनको शिलान्यास गरिएको छ। तिवारी भन्ज्याङ अधेरीबाट पञ्चकन्या कृषि सडक कालोपत्रे र गाउँपालिका केन्द्र च्याङ्ग्रेमा बन्न लागेको प्रशासनिक भवन एकसाथ शिलान्यास गरिएको हो।
भोजपुरको पौवादुङमा गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको तिवा भन्ज्याङ अधेरी घाट पञ्चकन्या कृषि सडक र प्रशासनिक भवनको शिलान्यास गरिएको हो। प्रशासनिक भवन 3 वर्षमा सम्पन्न गर्ने गरी 6 करोड 88 लाख र सडक आगामी महिनामा सम्पन्न गर्ने गरी गाउँपालिका केन्द्र च्याङ्बेसम्म कालोपत्रे गर्ने लक्ष्यले शिलान्यास गरिएको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकातर्फको 4 करोड 2 लाख र यो सङ्घीय कार्यक्रमतर्फ सडक डिभिजन तुमलिङटारले चाहिँ 1 करोडको कार्यक्रम गरेर जम्मा जम्मी झन्डै 5 करोड 2 लाखको टोटल कार्यक्रम हुन्छ, दुई प्याकेजमा बन्छ यसको। यो साल लगभग हामीले 1300 मिटर यहाँबाट चाहिँ कालोपत्रे अगाडि बढाउँछौँ र 600 मिटर अगाडिको गरेर लगभग 2 किलोमिटर चाहिँ यो साल कालोपत्रे हुन्छ र स्ट्रक्चरको काम चाहिँ लगभग हाम्रो पालिकाको मुकामसम्म पुग्ने हाम्रो लक्ष्य रहेको छ।
पहिलो चरणमा गाउँपालिका केन्द्रसम्म कालोपत्र गरिने भए पनि यो सडकको कुल 31 किलोमिटर सडक नै कालोपत्रे गर्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। विगतका वर्षहरूबाट नै यसको स्तरोन्नतिको काम भइरहेकाले यो वर्षबाट गाउँपालिका केन्द्रसम्म कालोपत्र गर्ने लक्ष्यले शिलान्यास गरिएको हो। यो सडक पौवादुङमाको गौरवको योजना रहेकाले प्राथमिकताका साथ काम अघि बढाइएको गाउँपालिकाले जनाएको छ।
यो बाटोको काम हामीले आजभन्दा केही समय अगाडि ग्राभेल सम्पन्न गरेको छौँ। अब यसलाई मापदण्ड सहितको कालो पत्रे गर्नको निमित्त स्तरयुक्त बाटो निर्माण गर्नको निमित्त आजदेखि शिलान्यास गरेर गाउँपालिकाको मुकामसम्म पुर्याउने गरिकनको यो हामीले ठेक्का लगाइसकेको छौँ र यो कामको थालनी भएको छ। अब हाम्रो कार्यकालभित्र यो बाटोलाई पुरा गर्ने लक्ष्यसहित हामी अगाडि बढेको छौँ।
सडक नालीसहित 8 मिटरको हुने निर्माण कम्पनी एवाई आन्नान जेभी धनकुटाले जनाएको छ। प्रिमिक्स प्रविधिबाट यो सडकको कालोपत्रे हुने जनाइएको छ। तोकिएको मापदण्ड अनुसार सडकलाई समयमा सम्पन्न गराउने निर्णय कम्पनीले प्रतिबद्धता जनाएको छ।
यो हाम्रो कामको सम्पन्न गर्ने म्याद चाहिँ असार 20 गतेसम्म हो होइन, तर असार 20 गतेसम्ममा चाहिँ अलिक बर्खा लाग्ने भएको कारणले गर्दा लगभग हाम्रो योजना भनेको चाहिँ चैतदेखि वैशाख भित्रमा यो सम्पूर्ण काम सम्पन्न गर्ने योजना छ।
सडक कालोपत्रे भए पश्चात यहाँको जनताको जनजीवनमा परिवर्तन आउने गाउँपालिकाले अपेक्षा लिएको छ। यो सडक भोजपुरलाई तराईका जिल्लासँग जोड्ने सबैभन्दा छोटो दूरीको मार्ग हो।
यस बाटो जुन अब यो ग्राभेल मात्रै भइरहँदा पनि धेरै असहजता थियो, किनकि अब यहाँबाट उत्पादन भएका कृषिका सामग्रीहरू सहज ढङ्गले चाहिँ ढुवानी गरेर सम्बन्धित ठाउँमा पुर्याउनका लागि धेरै असहजता थियो। यो बाटोलाई चाहिँ अब एकदम सही ढङ्गले अगाडि बढाउनका लागि चाहिँ हामी लागि परिरहेका छौँ।
तिवारी भन्ज्याङको शून्य बिन्दुबाट वडा नम्बर 2 को स्वास्थ्य चौकीसम्म करिब 600 मिटर पहिलो प्याकेज र स्वास्थ्य चौकीबाट गाउँपालिका केन्द्रसम्म दोस्रो प्याकेजमा काम भइरहेको छ। दोस्रो प्याकेजमा सङ्घीय सम्पूरक अनुदान, प्रदेश सम्पूरक अनुदान र गाउँपालिकाको लागत साझेदारीमा 1300 मिटर सडक कालोपत्रे हुने जनाइएको छ। युवराज विष्ट, भोजपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। सुनसरीको इनरुवामा प्रदेश प्रहरी अस्पताल उद्घाटन गर्ने गरी थालिएको तयारी बिथोल्ने काम भएको भन्दै जिल्लास्थित राजनैतिक दलहरूले भत्सना गरेका छन्। नेपाली कंग्रेसको पार्टी कार्यालय इनरुवामा बसेको सर्वदलीय बैठकले सञ्चालन तयारीमा रहेको कोशी प्रदेश प्रहरी अस्पताल अविलम्ब उद्घाटनको माग गरेको हो। प्रहरीले नै इनरुवा रोजेको अस्पताल जबरजस्ती अन्यत्र लैजान खोजिए सुनसरीका दल आन्दोलनमा उत्रने चेतावनी दिएका छन्।
सबै प्राविधिकहरूले जाँचबुझ गरिकन इनरुवामा ठिक छ, त्यो भवन पनि पर्याप्त छ, ठाउँ पनि पर्याप्त छ भनेर आइसकेको अस्पताल र प्राविधिक टोलीले खटेर सम्पूर्ण संरचना भइसकेको कुरालाई किन यस्तो किसिमको चलखेल गरेर राजनीति गर्ने? उद्घाटन गरिएन, सञ्चालन गरिएन भने हामी यसका लागि सङ्घर्षमा जान्छौँ।
केन्द्रीय तहबाटै निष्पक्ष छानबिन टोली गठन गरी सुल्झाइनुपर्ने दलहरूको माग छ। जिल्ला समन्वय समितिले पनि प्रहरीको प्राविधिक टोलीले उपयुक्त ठहर गरी सञ्चालनका लागि स्रोत साधन जुटाइसकेको अवस्थामा अस्पताल उद्घाटन हुन नदिनु दुखद भएको जनाएको छ।
स्थिति हेर्दा चाहिँ यहाँ चाहिँ उपयुक्त रहेछ भनेर लगभग 2 बिघा 17 कट्ठा 3.5 धुर जग्गा र 40वटा कोठा चाहिँ जिल्ला समन्वयले जिल्ला परिषद 12वटा पालिकाबाट निर्णय गरेर अस्पताल सञ्चालन गर्नुहोस् भनेर हामीले दिएको। उपयुक्त संरचना छ कि छैन भनेर केन्द्रीय स्तरबाट प्रहरीले हुन्छ कि अब कसले हुन्छ आएर हेरिदिनु पर्यो र अस्पताल चाँडोभन्दा चाँडो सञ्चालन गर्नु पर्यो।
लामो समयदेखि प्रदेश प्रहरी अस्पतालले जग्गा सहितका पूर्वाधार खोजिरहेको अवस्थामा समन्वय समितिले 2 बिघा 3 कट्ठा जग्गा सहित 40 कोठे भवन संरचना उपलब्ध गराएको थियो। प्रहरी अस्पतालका लागि आवश्यक संरचना बेलबारी र इनरुवा मध्ये कुन उपयुक्त हुने बारेमा निष्पक्ष छानबिन समिति गठन गरेर अनुगमन पश्चात टुङ्ग्याइनुपर्ने स्थानीयको माग छ। सर्वदलीय बैठकले आफूहरूका जायज माग सम्बोधनमा ढिलाइ भए रिले अनसन सहित सडक संघर्षका कार्यक्रम अघि बढाउने समेत निर्णय गरेको छ। सिन्धुलीगढीमा तत्कालीन गोर्खाली अंग्रेज बीचको युद्धको इतिहासको गहिरो झल्को दिने कालीतोप सिन्धुलीगढीमा भित्रिएको छ। सिन्धुलीगढीमा आयोजित एक कार्यक्रममा नेपाली सेनाका मध्यपूर्वी पृतनाले कमलामाई नगरपालिकालाई करिब 256 वर्ष अगाडिको तोप सिन्धुलीगढी युद्ध संग्रहालयमा राख्न हस्तान्तरण गरेको हो। विक्रम सम्वत 1824 ताका सिन्धुली माडीको जितपुर लब्दाहा खोला छेउमा गोदार थापा र मगर लडाकुहरूको संयुक्त फौजले इस्ट इन्डिया कम्पनीका सेना टमस आरडी र इन्साइन किथ नेतृत्वको कम्पनी फौज उप चम्पन सिंह थापा नेतृत्वको फौजले धानखेतमा आक्रमण उप आक्रमण गरी सो तोप खोसेका थिए। विक्रम सम्वत 2037 सालसम्म सोतोप सिन्धुली माडीमा नै रहे पनि पछि तत्कालीन शाही नेपाली सेनाले वीरगञ्ज लगेको थियो। करिब 2 पाथी गोली र बारुद जाने सोतोप उसबेला गोर्खालीहरूका लागि मात्रै नभई काठमाडौँ उपत्यकाका लागि पनि नौलो र विस्मयकारी आकारको मानिन्थ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण तथा जवाफदेहिताका लागि सरकारका कर्मचारी र संस्थानहरूलाई विभिन्न सुझाव दिएको छ। विभिन्न संस्थाका सचिव र विभागीय प्रमुखहरूसँग छुट्टा छुट्टै अन्तर्क्रियामा भएको छलफलपछि अख्तियारले यस्तो सुझाव दिएको हो। सचिव तथा विभागीय प्रमुखलाई 46 र नियामक निकाय तथा सार्वजनिक संस्थानलाई 48 बुँदे सुझाव दिएको छ। विभागीय प्रमुख र सचिवहरूलाई हरेक महिना मातहतका निकायबाट भएका काम कारबाहीको समीक्षा गरी कार्य सम्पादनमा सुधार गर्न र लापरवाही गर्ने पदाधिकारी तथा कर्मचारीलाई समयमै सचेत गराउन अख्तियारको सुझाव छ। यस्तै तीन तहका सरकार बीचको काम, कर्तव्य र अधिकारमा देखिएको अस्पष्टता र दोहोरोपना हटाउन अन्तर्निकाय समन्वय समेत हुने गरी कार्य विभाजनलाई स्पष्ट बनाउन सुझाव दिइएको छ। सार्वजनिक खरिद कार्य गर्दा सार्वजनिक खरिद ऐन र नियमावलीले गरेका व्यवस्थाको पूर्णतः पालना गर्न अख्तियारले भनेको छ। स्वार्थ जोडिने व्यक्ति तथा समूहलाई कानून निर्माण प्रक्रियामा संलग्न नगराउन तथा ठेकेदारको स्वार्थ अनुकूल हुने गरी सार्वजनिक खरिद नियमावली बारम्बार संशोधन गर्ने काम रोक्न अख्तियारको सुझाव छ। त्यस्तै नियामक निकाय र सार्वजनिक संस्थानलाई बिना प्रतिस्पर्धा वा आवश्यकता बिना सोझै खरिद गरी सार्वजनिक स्रोतको दुरुपयोग गर्ने काम बन्द गर्न भनिएको छ। अनावश्यक रूपमा सामग्री, सफ्टवेयर, कच्चा पदार्थ, उपकरण लगायत खरिद नगर्न तथा किनेका गाडी तथा यन्त्र उपकरणहरूको नियमित मर्मत सम्भार गर्न, जिन्सी माल सामानको लिलामीमा कानून पालना नगर्नेलाई कारबाही गर्न अख्तियारको सुझाव छ। आफ्नो संस्थाको उत्पादित वस्तु तथा सेवा कर्मचारी र सञ्चालकलाई निशुल्क उपलब्ध गराउने, नाफा घटिरहँदा समेत सेवा सुविधा थप्ने, कर्मचारी र सञ्चालक समितिलाई अनावश्यक सेवा सुविधा बढाउने जस्ता काम रोक्न पनि भनेको छ। अख्तियारले आवश्यक र उपयोगिता हेरेर मात्रै विमानस्थल, पार्क, भ्यू टावर, सभाहल, रंगशाला जस्ता संरचना बनाउन सुझाव दिएको छ। अरुण नदीले वर्षेनी कटान गर्दै आएका कारण सङ्खुवासभाको भोट खोला 5 कपासे बस्ती जोखिममा परेको छ। कटानका कारण जोखिम बढेपछि केही घर परिवार अन्यत्र सरिरहेका छन् भने बाँकीले नदीमा बाँध बनाएर बस्ती जोगाउन माग गरेका छन्।
हामीले यो जुन यहाँ दृश्यमा देखाइरहेको छौँ कि यो अरुण नदीले निरन्तर कटान गरिरहेको छ र कपासे बस्ती जहाँ 17 घर परिवार बसोबास गरिरहेका छन् विगत लामो समयदेखि उनीहरू अहिले त्रासपूर्ण आफ्नो चाहिँ बसाइ अगाडि बढाएको अवस्था छ। तर अहिले तटबन्धनको जुन माग गरिरहेको छन् सम्बन्धित सरकारवाला निकायसँग र यही क्रममा हामी एकजना स्थानीय बासिन्दासँग कुराकानी गर्न गइरहेको छौँ। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
जस्तै यो कपासे बस्तीलाई अलिकति जोखिम देखियो होइन, अब यसको लागि चाहिँ स्थानीय तहदेखि प्रदेश सरकार, सङ्घीय सरकारसँग तपाईँले के भनिरहनु भएको छ, कस्तो माग गर्नुभएको छ?
ठुलो तटबन्धनको हामीले माग गरेको छौँ र यो कपासे बजारलाई चाहिँ अब जोगाउनु पर्ने स्थिति रहेको छ। यो कपासे बजार कसरी जोगाउने भन्ने कुरामा चाहिँ अब स्थानीय सरकार लगायत हामीले चाहिँ अब प्रदेश सरकार सम्पूर्ण निकायहरूलाई चाहिँ हामीले हाइगुवार गरिरहेका छौँ र यसलाई चाहिँ जसरी पनि यसपाला नभए अर्को साल चाहिँ यो बस्ती नै नरहने भन्ने हामीले चाहिँ देखेको छौँ सर। यो वर्ष धेरै भयो सर। यो पहिला यो जुन अहिले यहाँनिर हामीले देख्न सक्छौँ यो अरुण जति पनि बगिरहेको बिचसम्म चाहिँ यो जमिनै थियो वरसम्म, र अहिले चाहिँ यो जुन त्यो घर त्यहाँसम्म चाहिँ हुँदाखेरि चाहिँ अब अरुण त्यहाँ पुग्दैन भन्ने आकलन थियो पहिला, र अहिले चाहिँ त्यो जुन अरुणलाई चाहिँ हुने बग्ने ठाउँहरू चाहिँ जमिन हुँदा हुँदै त्यता घर बनाइयो र पछि यो कटान भएर धेरै गयो र बाँकी चाहिँ अब बस्ने लायक छैन सर। अब यसपालि यो कहीँबाट पनि बजेट परेर यसलाई चाहिँ तटबन्धन गरिएन भने यो बस्न लायकको हुँदैन सर।
सङ्खुवासभा जिल्लाको उत्तरी क्षेत्रमा पर्ने भोटखोला गाउँपालिकाको वडा नम्बर 5 स्थित कपासे गाउँ हो र यो बस्ती जुन यहाँहरूले देखिरहनु भएको छ यो पारी वडा नम्बर 5 हो भने यो वारी वडा नम्बर 4 हो भोटखोला गाउँपालिकाको। हामी यो अहिले यहाँ भएको चाहिँ कोशी राजमार्ग क्षेत्रमा छौँ र बिचमा अरुण नदी बहिरहेको अवस्था देख्न सकिन्छ र वडा नम्बर 4 र 5लाई जोड्नलाई अर्थात् कपासे गाउँलाई जोड्नलाई जुन झोलुङ्गे पुल पनि देख्न सकिन्छ। तर त्यो झोलुङ्गे पुल नजिकै जुन कोशी यो अरुण नदी छ, अरुण नदीले निरन्तर कटान गरिरहेको अवस्था छ र प्रत्येक वर्ष त्यो कटान गर्दै गर्दा बस्तीलाई प्रत्यक्ष प्रभाव पारिरहेको अवस्था छ। यसले गर्दा कपासे बस्तीका बासिन्दाहरू निरन्तर त्रासमा आफ्नो जीविकोपार्जन गरिरहेको छन्, दैनिकी गुजारा गरिरहेको अवस्था छन् र वर्षाको समयमा यहाँ बस्न सक्ने अवस्था छैन, उनीहरू विस्थापित हुनु परिरहेको छ र यो एकदम जटिल परिस्थिति जुन देखिन्छ निरन्तर उनीहरूलाई चाहिँ एक खालको यो कटानले प्रभाव पारिरहेको अवस्थामा यो डर त्रासका साथ कपासे बस्ती छोड्नुपर्ने हो भन्ने जुन बस्तीका सर्वसाधारण छन् उनीहरूले यदि सम्बन्धित निकायले यो तटबन्धन रोक्नको लागि, यो बस कटान रोक्नको लागि र तटबन्धन निर्माणको लागि यदि बजेटको व्यवस्थापन नगर्ने हो भने यो बस्ती नै सखाप नहोला भन्न सकिन। एबी न्युज खबरको लागि सहकर्मी दीपक कार्कीको साथमा सचिन पोखरेल, भोटखोला, सङ्खुवासभा।
मकवानपुरको हेटौँडा 19 ज्यामिरेमा सहरी स्वास्थ्य केन्द्रमा बर्थिङ सेन्टरको सञ्चालन गरिएको छ। उपमहानगरपालिका भइकन पनि गर्भ परीक्षण सहितको सुविधाबाट वञ्चित रहेका महिलाहरूको स्वास्थ्यलाई ध्यान दिँदै सेन्टरको स्थापनामा ल्याइएको हो।
आदिवासी जनजाति समुदायको बाहुल्यता रहेको मकवानपुरको हेटौडा 19 ज्यामिरेमा बर्थिङ सेन्टर सञ्चालनमा आएको छ। जिल्ला स्वास्थ्य कार्यालयको सहयोगमा सुत्केरी गराउनका लागि आवश्यक सामग्री जडानपछि सेन्टर सञ्चालनमा ल्याइएको हो। सेन्टरको उद्घाटन गर्दै उपमहानगर प्रमुख मीना कुमारी लामाले पाठेघर र स्तन सम्बन्धी समस्यालाई लुकाउने बानी तत्कालै सुधार्न आग्रह गरिन्।
महिलाको विषयमा तपाईँहरू खुलेर आफ्नो कुरा राख्नु पर्यो। पाठेघर र स्तनलाई तपाईँले डाक्टर साहबहरूलाई आफ्नो कुराहरू राख्नु पर्यो। आज दिनादिन महिलाहरू चाहिँ पाठेघरको र यो चाहिँ स्तनको क्यान्सर भएर धेरैजना चाहिँ मृत्यु चाहिँ भइरहेको छ, मरण अनसनमा पुगिरहेको छ। त्यो भएको भएर तपाईँले त्यहाँ ध्यान दिनु पर्यो।
केन्द्रमा बर्थिङ सेन्टरको सुरुवातसँगै नियमित रूपमा गर्भ परीक्षण, सुत्केरी जाँच र प्रसुति सेवा सञ्चालन गरिएको छ। केन्द्रबाट प्रसुति सेवा लिएर जन्म दर्ता सहितको काममा सहयोग हुने र सामान्य उपचारका लागि बजारसम्मको लामो यात्रा गर्नु नपर्ने वडा कार्यालयले जनाएको छ। स्थानीयले पनि सेन्टर स्थापनाले सजिलो भएको बताएका छन्।
अनि टाढो जानु पर्थ्यो, जचाउनलाई अलिक टाढै पुग्नु पर्थ्यो होइन, बसमारीसम्म पुग्नु पर्थ्यो नि त। अहिले अलिक सजिलो भएको त्यसको लागि महिलाहरूको लागि पनि अनि बुढाबुढीहरूलाई अलिक सजिलो भएको जचाउनको लागि।
यहाँको मान्छेहरूले चाहिँ अलिकति आर्थिक अवस्था नै कमजोर भएकोले यहाँको के अरे उपचार गर्नुको लागि चाहिँ भनौँ वडाबाट र नगरबाट नि एकदम समन्वयकारी भूमिका भएको छ। र यहाँबाट चाहिँ हामीले रिफर गरेर पठाएको बिरामीहरूलाई चाहिँ हेटौँडा हस्पिटल अन्तत पठाउनु लागि चाहिँ 2-3 घन्टा लाग्ने भएकोले यहाँ चाहिँ हामीले अब एम्बुलेन्सहरू या ल्याब व्यवस्थाहरू पनि गर्ने व्यवस्था गर्न लागिरहेको छौँ।
बर्दिङ सेन्टरबाट सुरु भएसँगै केन्द्रबाट 228 जनाले सेवा लिएका छन्। बच्चा तथा महिलाहरूका लागि उपचारका लागि हेटौडा बजारसम्म जानुपर्ने बाध्यता हटेको छ। उपमहानगर भए पनि तत्कालीन बसामारी गाउँ विकास समितिलाई समावेश गरेर उपमहानगर बनाइए पनि वडा कार्यालयबाट करिब 1 घण्टाको यात्रा गर्नुपर्ने अवस्था छ। यो क्षेत्रका बासिन्दा शिक्षा, स्वास्थ्य र रोजगारका हिसाबले कमजोर छन्। हेटौडाबाट राजन दाहाल।
नेपाल रेड क्रस सोसाइटीका विषयमा जानकारी सहितको रेड क्रस अंकित अभ्यास पुस्तिका सुनसरीको इटहरीमा रहेको कबीर माध्यमिक विद्यालयका विद्यार्थीलाई वितरण गरिएको छ। नेपाल रेड क्रस सोसाइटी इटहरी उपशाखाले कबीर माविका विद्यार्थीहरूका लागि 500 थान रेड क्रस अंकित अभ्यास पुस्तिका उपलब्ध गराएको हो। विद्यार्थीहरूलाई जानकारी गराउने तथा विपन्न परिवारका विद्यार्थीलाई अध्ययनमा सहयोग पुगोस् भनेर अभ्यास पुस्तिका वितरण गरिएको रेड क्रसले जनाएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले सेयर खरिद सम्झौताको दस्तावेज नेपाल दूरसञ्चार प्राधिकरणलाई बुझाएको छ। सेयर बिक्रीको विषयमा प्राधिकरणले पटक पटक ताकेदा गरेपछि एनसेलले दस्तावेज बुझाएको हो। एनसेलले बुझाएको के छ भन्ने विषयमा अध्ययन भइरहेको प्राधिकरणले जनाएको छ। सरकारी निकायलाई कुनै जानकारी नै नदिई गत मङ्सिर 15मा सतीशलाल आचार्यका नाममा रहेको बेलायतको स्पेक्ट्रोलाइट युके कम्पनीले एनसेलको 80% सेयर खरिद गरेपछि त्यसको छानबिन भइरहेको छ। मूल्य 6 अर्ब 65 करोड रुपैयाँमा सेयर बेचेपछि 80% सेयर होल्डर मलेसियन कम्पनी आजिएटाले टेलिया सोनेरासँग किन्दा 6 वर्ष अघि नै यसलाई 1 खर्ब 43 अर्ब तिरेकाले कारोबार शंकास्पद देखिएको छ। खरिद प्रकरणको छानबिन गर्न टंकमणि शर्मा दंगालको संयोजकत्वको समिति गठन भएको छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
उखु खेती गरिरहेका किसान सरकारले निर्धारण गरेको उखुको मूल्यबाट निराश भएका छन्। बुधबार बसेको मन्त्री परिषद बैठकले चालु सिजनका लागि उखुको समर्थन मूल्य प्रति क्विन्टल 635 रुपैयाँ कायम गर्ने निर्णय गरेकोमा किसानले असन्तुष्टि जनाएका हुन्। गत वर्ष किसानले पाएको भन्दा सरकारले यस वर्ष उखुको मूल्य प्रति क्विन्टल 25 रुपैयाँ बढाउने निर्णय गरेको छ। तर उखु खेतीमा लागेका किसानले यो मूल्यमा चित्त बुझ्दो नभएको भन्दै आन्दोलनको तयारी थालेका छन्। उद्योगीले चिनी प्रति किलो 100 रुपैयाँ भन्दा बढी मूल्यमा बेचिरहेको अवस्थामा उखुको मूल्य 635 निर्धारण हुनु खेदजनक भएको किसान बताउँछन्। चिनीको बिक्री मूल्यको आधारमा यस वर्ष उखुको मूल्य प्रति क्विन्टल 750 रुपैयाँ कायम गर्नुपर्ने माग किसानको छ। चिनीको बिक्री मूल्य र उखुको उत्पादन लागतको आधारमा वैज्ञानिक ढंगले उखुको मूल्य निर्धारण गर्न माग गर्दै सर्लाहीका किसान 2 सातादेखि आन्दोलनमा छन्। उनीहरूले आज पूर्व पश्चिम राजमार्गमा प्रदर्शन गरेका छन्। सरकारले किसानका कुरै नसुनी उद्योगीको प्रभावमा परेर उखुको मूल्य निर्धारण गरेको आरोप उखु किसान संघर्ष समितिको छ। पछिल्लो मूल्य निर्धारणपछि किसानले थप आन्दोलन गर्ने चेतावनी दिएका छन्। देशका धेरैजसो चिनी उद्योग भने सञ्चालनमा आइसके पनि किसान आन्दोलनले समस्या भएको छ। पर्वतका सुन्तला बगैँचा गोडमेल र काटछाट उत्पादनका आधारमा कृषि विकास निर्देशनालयले पुरस्कारको व्यवस्था गर्ने भएको छ। गुणस्तरीय फल उत्पादन गर्ने किसानलाई हौसला दिन निर्देशनालयले किसान पुरस्कृत गर्न लागेको हो।
पर्वतको फलेवासका पाङग्राङ, श्रीकाङ र सिउरेस, नुवाखर्क लगायत सुन्तला बगैँचाको अनुगमन गरेर किसान पुरस्कृत गरिने भएको छ। उत्पादनसँगै बगैँचा गोडमेल मलजलमा समेत किसानको मूल्याङ्कन गर्न बगैँचा पुरस्कारको तयारी भएको निर्देशनालयले जनाएको छ।
यहाँको तपाईँहरूको हिजो सेवक भएर काम गरेको अलि धेरै जिल्ला हेर्नुपर्छ। मैले 30,000 रुपियाँ चाहिँ यो पाङराङका सुन्तला बगैँचा धनी जसले आफ्नो बगैँचालाई राम्रो हिसाबले व्यवस्थापन गरेर हेर्न लायक बनाउँछ र यस्ता राम्रा राम्रा सुन्तला फलाइदिनु भएको छ। कसैको एउटा दुईवटा बोटा फलेर मैले भनेको होइन कि त्यसको लागि कृषि विकास निर्देशालयको तर्फबाट यहाँको चाहिँ किसानको सम्मानको लागि रु 30,000 कृषक पुरस्कारको लागि मैले व्यवस्था गरिदिएको छु। साथीहरूलाई पनि भनेको छु, यसो गर्नुहोला।
गएको वर्ष 3 करोड बराबरको सुन्तला बिक्री वितरण भएको यस क्षेत्रबाट चालु वर्षमा भने सुन्तला फूल फुल्ने समयमा असिना परेका कारण उत्पादनमा केही कमी आएको किसानहरूले बताएका छन्। अन्न बाली लगाउनुभन्दा सहज बिक्री हुने हुँदा नगदी खेतीको रूपमा सुन्तला खेती गरिरहेको किसानहरू बताउँछन्।
अब यो एउटा हिसाबले त्योभन्दा धेरै सुखको खेती भयो, आम्दानी धेरै हुने भयो। त्यो कोदो बनाउँदा 10-12 मुरी 15 मुरी कोदो अब साह्रै दुःख गरेर खटेर गर्नुपर्ने हुन्थ्यो भने यसलाई सिजनमा वर्षमा लगभग अब काँसाट माघ फागुन अनि सिँचाइ चैत वैशाखमा पानी परेन भने त्यति बेला सिँचाइ दिन पर्यो। त्यसपछि असार साउनमा गोडमेल।
कालीगण्डकी लोकमार्ग बनेपछि किसानहरूलाई लगाइएको सुन्तला बजारसम्म पुर्याउन थप सजिलो भएको छ। बगैँचाको आकार, फलको साइज, रोग किराको अवस्था, सरसफाइको अवस्था, मल पानीको अवस्था हेरेर किसानलाई प्रोत्साहन गर्न पुरस्कारको व्यवस्था गरिएको कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ। फलेवास क्षेत्रका वडा नम्बर 10 र 11 का 31 किसान मध्ये व्यावसायिक 16 किसानको बगैँचा प्रतिस्पर्धामा छ।
जो जग्गा अलिक बढी गरेका छन् तिनीहरू बिचमै प्रतिस्पर्धा हुने उनीहरूले ठुला किसानहरूलाई चाहिँ र अलिकति व्यावसायिक भएका किसानहरूलाई चाहिँ समेटेर 16 जना कृषकको चाहिँ मूल्याङ्कनमा समावेश गरिएको थियो र फिल्डमै गएर उहाँहरूको क्षेत्रमै गएर चाहिँ अनुगमन भएको।
फलेवासका नुवाखर्क, साथले, खोरिया खर्क, शिवराज, श्रीकाङ, पाङराङ, जैवारी लगायतका स्थानमा करिब 2 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ। महेन्द्र जीसी, पर्वत।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्।
It's time for current noodles bread.
भाइ तिमी चाउचाउ खाने?
एक हाँसो तिम्रो उपहार मलाई।
खाने।
जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, ज्याकुजीको प्रयोगमा डिलक्स तथा स्वीट रुमहरू, सेमिनार हल सहितको होटल सारा पोखरा, लेक साइड 14 नम्बर स्ट्रिट।
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्।
प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेश र एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। आज टियु क्रिकेट मैदानमा भएको खेलमा बागमतीले मधेस प्रदेशलाई 28 रनले पराजित गरेको हो। जितका लागि 118 रनको लक्ष्य पछ्याएको मधेस निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 89 रनमा समेटिएको हो। मधेसका लागि पूजा महतोले 35, ओपनर अनुराधा चौधरीले 21, प्रतिमा शाहले 14 रन बनाइन्। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बागमतीकी अस्मिना कर्मचारीले 2 र मनिषा उपाध्यायले 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 117 रन बनाएको थियो। बागमतीका लागि यशोदा विष्टले अभिजित 47, अस्मिना कर्मचारीले अभिजित 30, ओपनर हेलिसा गुरुङले 12 रन बनाइन्। मधेसका लागि पूजा महतोले 2 र कविता गौतमले 1 विकेट लिए। उता मुलपानी मैदानमा भएको खेलमा एपीएफ क्लबले साबिक विजेता सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हरायो। जितका लागि पाएको 88 रनको लक्ष्य एपीएफले 16.1 ओभरमा 1 विकेट गुमाउँदै पूरा गरेको हो। एपीएफको जितमा ओपनर ज्योति पाण्डेले सर्वाधिक 49, इन्दु वर्माले अभिजित 31 रन जोडिन्। सुदूरका लागि ईश्वरी विष्टले 1 विकेट लिइन्। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 87 रन बनायो। सुदूरका लागि कविता जोशीले सर्वाधिक 22, सम्झना खड्काले 12 रन बनाइन्। एपीएफका लागि सोनु खड्काले 2, सुमन विष्ट, करुणा भण्डारी र इन्दु वर्माले 1-1 विकेट लिए। अबको पालो खास खास खबर। माइती घरमा प्रदर्शन गर्न पुगेका 15 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
एनसेलमा बिक्री प्रकरणको अनुसन्धानका लागि न्यायिक समिति गठन गर्नुपर्ने माग गर्दै माइतीघरमा प्रदर्शन गर्न पुगेका मानवाधिकार कर्मी र अभियन्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। निषेधित क्षेत्रमा प्रदर्शन गरेका कारण कृष्ण पहाडी लगायत पक्राउ परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्री परिषद हेरफेर गर्ने तयारीमा जुटेका छन्। मन्त्री परिषद हेरफेर गर्नु अघि उनले सत्तारूढ दलका शीर्ष नेतासँग परामर्श समेत थालेका छन्। कार्य सम्पादनमा काम सन्तोषजनक नभएका मन्त्रीहरू हेरफेर गर्ने उनको तयारी छ। रोल्पाका नेताहरूले बजेट अभावका कारण शहीद मार्ग निर्माणको काममा ढिलाइ भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराएका छन्। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन नेतृत्वको प्रतिनिधि मण्डलले रकम सुनिश्चितताका लागि आग्रह गरेको छ। दाङको घोराहीदेखि रोल्पाको होलेरी घरती गाउँ हुँदै पूर्वी रुकुमको हुकाम मैकोटसम्मको सडकका लागि आवश्यक बजेट विनियोजन गर्ने आश्वासन प्रधानमन्त्री दाहालले दिएका छन्। सप्तरीका युवाहरूले रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न माग गर्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सप्तरी युथ नेपालका तर्फबाट आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर युवाहरूले स्थानीयवासीको 10,000 हस्ताक्षर बुझाएका हुन्। सो क्रममा प्रधानमन्त्री दाहालले प्रतिष्ठानको काम अघि बढाउने प्रतिबद्धता जनाएका छन्। पोखराबाट काठमाडौँ उड्न लागेको बुद्ध एयरको जहाजको आकस्मिक ढोका खुलेपछि उडान रोकिएको छ। आज बिहान 9 बजे पोखराबाट काठमाडौँका लागि उड्न लागेको जहाज स्टार्ट भइसकेपछि इमर्जेन्सी ढोका खुलेपछि यात्रुलाई अर्को जहाजबाट काठमाडौँ ल्याइएको छ। ढोका नजिकै बसेका यात्रुको खुट्टाले लागेर ढोका खुलेको विषयमा अनुसन्धान भइरहेको बुद्ध एयरले जनाएको छ। युक्रेनी सेनाको नियन्त्रणमा रहेका 4 नेपालीको रिहाईका लागि नेपालले कूटनीतिक पहल सुरु गरेको छ। बर्दियाका विवेक खत्री, काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पुन पनि युक्रेनी सेनाको नियन्त्रणमा छन्। रुसी सेनामा कार्यरत नेपालीलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको 2 महिना अघि खुले पनि बल्ल सरकारले उनीहरूको रिहाईका लागि कूटनीतिक पहल थालेको हो। नेकपा एमाले झुलाघाटदेखि चिवा भन्ज्याङसम्म समृद्धिका लागि संकल्प यात्रा सफल भएको निष्कर्ष निकालेको छ। अभियानले पूर्ण रूपमा राजनीतिक उपलब्धि हासिल गरेको उनको निष्कर्ष छ। एमाले पुस 8 गते अभियानको निष्कर्ष पत्रकार सम्मेलन मार्फत जानकारी दिने जनाएको छ। काठमाडौँमा आज न्यूनतम तापक्रम 4.8 डिग्री सेल्सियसमा झरेको छ। यो काठमाडौँमा यस वर्षको अहिलेसम्मकै सबैभन्दा कम तापक्रम हो। देशभरिकै तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्ने उपाय अपनाउन मौसम महाशाखाले सुझाव दिएको छ। अबको पालो एभिन्यू च्याट मौसम। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 50 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 13 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।